साथी, हाम्रो नेपालमा पनि डल्फिन पाइन्छ। ए कहाँ धन्नै गएन है। ल साथी, यहाँ तालतलैयामा चाहिँ यो डाइनोसर पनि पाउँछ है साथी हो। ल साथीहरू, एउटा यहाँ चाहिँ के सुविधा रहेछ भन्दाखेरि यसमा चाहिँ घोडामा चढेको चाहिँ 100 रुपियाँ लिने रहेछ, बोटमा चढेको चाहिँ रु 150 रहेछ है साथी। ल साथी, यहाँ चाहिँ इजरायलले बम हाने जस्तो हानिरहेको रहेछ होइन। यो दृश्य कसले आफ्नो आमालाई सम्झिनु भयो यतिखेर, ल भन्नुहोस् त। हेलो एन्ड नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना सहित तपाईँहरूमा हामी ठ्याक्कै अहिले यो तालतलैया इलाकामा आएर यो दृश्यहरू देखाउन लागिरहेका छौँ। अगाडितर्फको दृश्यहरू के के छ, कस्तो कस्तो छ, सबै तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। हेर्दै जाउँ है साथीहरू। साथीहरू, अहिले मैले चाहिँ दुईवटा टिकट काटेँ, 30 रुपियाँको, 30 दुना 60 रुपियाँको टिकट काटेँ। अब टिकट काटेपछि हामी चाहिँ यहाँबाट भित्रतर्फ प्रवेश गर्छौँ है त साथीहरू। ल, तालतलैयाको यो पहिलो उसमा चाहिँ सबैभन्दा मन परेको एक नम्बरको दृश्य भनेको बुद्ध यहाँनिरको यो बाटोको दृश्य साथीहरू। यो चाहिँ खोला, दामी छ नि त। यहाँ मुनि पनि खोला छ साथी हो। यो चारैतिर हिँड्न मिल्ने रहेछ यहाँबाट। ल, यहाँ यस्तो दृश्यहरू छ है साथीहरू। ल, अब म अगाडितर्फ लाग्छु साथी हो, हेर्दै जाउँ यहाँको दृश्यहरू के के छ। फन पार्क, बाल मैत्री पार्क, दामी रहेछ यहाँनिर ठाउँ। ओ, यो बोटमा चढ्न पाइन्छ। ल साथी, यो तालतलैयामा पनि बोट रहेछ। यहाँ कतिवटा बोट छ भन्दाखेरि दुईवटा। यो तालतलैयाको यो मेन पोखरी भनेको यही नै हो। पोखरी यही नै हो नि होइन सर मेन? अनि यहाँ अर्को बोट छ, भँगेरा पनि उडिरहेको छ यहाँनिर। ल हेर्नुहोस् भँगेरा। हामी ठुलो मान्छे भएको ठाउँमा आइपुग्यौँ है साथी। चिल्ड्रेन पार्क, चिडियाघरभित्र के के छन् त भनेर चाहिँ यो देखाइरहेको छ। ल साथी, अहिले हामी चाहिँ ठ्याक्कै तालतलैयाको यो भित्र यो खालको बनाइरहेको छ, हामी यहाँभित्र छिरिरहेको छौँ। बिहानको वाकिङ, मर्निङ टाइममा चाहिँ वाकिङ गर्दै गर्दै लगभग लगभग हामी कति 5 किलोमिटर आयौँ सर,
5 आइयो, 5, 5:30 6 नै पुग्नु लाग्यो।
अलिक कि बढी आइयो। शान्त, स्वच्छ अनि सुन्दर हरियाली दृश्य यहाँको एकदम दामी छ, एकदम राम्रो धार्मिक स्थल क्षेत्र।
सुन्दर।
अब हामी मन्दिर जाउँ ल। जलदेवी मन्दिर अनि संसारिनी के हो, फालिका देवी मन्दिर, सिंहदेवी मन्दिर भन्ने यहाँ बोर्डमा लेखिरहेको छ साथी हो। अब हामी मन्दिर दर्शन गर्नतिर लाग्छौँ। अब यहाँनिर चाहिँ कुद्नुपर्छ एकछिन, तालतलैयाको छेउमा आएर यहाँनिर कुद्नुपर्छ। आहा, ल यहाँनिर चाहिँ घोडा रहेछ है साथी हो। यो घोडामा चढेको चाहिँ 100 रुपियाँ ठ्याक्कै तालतलैयामा, तर अहिले एकछिन पछि मात्रै हुन्छ यो घोडामा चढ्नलाई। आहा, सहरबाट घुम्दा घुम्दै घुम्दा घुम्दै जङ्गल इलाकातिर आइपुग्यो। तालतलैयाको यो दृश्य हेर्नलाई चाहिँ दामी छ है। उहाँ एउटा गोलघर छ,
पिकनिक स्पोट।
पिकनिक स्पट रहेको छ। ल हेर्नुहोस्। ल साथी हो, यो तालतलैयाको पोखरी। म यहाँ चाहिँ तपाईँहरूलाई आजको यस भ्लगमा चाहिँ यो तालतलैया पार्कमा चाहिँ ल्याएर मैले तपाईँहरूलाई आएको छु। अब यहाँको दृश्यहरू के कस्तो छ तपाईँहरूलाई मैले देखाउने जमर्को गरिरहेको छु। अनि यो साइडमा चाहिँ यो मन्दिर भइहाल्यो। अनि ऊ यहाँनिर एउटा मन्दिर छ, कालिका देवी मन्दिर। त्यो मन्दिरलाई पनि मैले दर्शन गरेँ। अब हामी यहाँबाट चाहिँ पारितर्फ अर्को दुईवटा मन्दिर छ, दुईवटा मन्दिर चाहिँ दर्शन गर्न जाँदैछौँ। नेचुरल पुल है साथी हो। खुट्टा छिर्यो भने चाहिँ खुट्टा भाँचिन सक्छ। माछा पनि छ क्या हो। यो चाहिँ के हो भन्ने कुरो चाहिँ तपाईँहरूलाई पनि थाहा होला।
जय भगवान रक्षा गर। जलदेवी मन्दिर, सिंहदेवी मन्दिर, यो चाहिँ गेट हो साथी हो। अब यहाँबाट हामी बाहिरतर्फ लाग्छौँ। वाकिङ गर्दा अनि प्लस अब ठाउँ ठाउँमा चाहिँ म यो बाटोमा चाहिँ रनिङ गर्दा हल्का पसिना पनि चुइरह, पसिना पनि आइरहेछ। र साथीहरू, तालतलैयाको यो पेरिमिटर त हो, तर यहाँ तारको बार लगाएको रहेछ। तारको बारभन्दा पनि बाहिरपट्टिको यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। कस्तो दामी फुल छ कि, आहा, मन नै आनन्द लाग्ने। यस्तो शान्त वातावरणमा आयो भने मन नै आनन्द लाग्छ कि साथीहरू। ल हेर्नुहोस्, ल म यो ल यताबाट पनि बाटो छ, यताबाट पनि बाटो छ, जताबाट गए पनि हुन्छ। म चाहिँ यताबाट गएँ साथीहरू। निकै कलात्मक शैलीमा कोरिएको यो ढुङ्गाको दृश्यहरू, आहा, दामी छ कि। ल हेर्नुहोस् त, कस्तो दामी दामी छ। सूर्य बनाएको होला, तर यहाँनिर चाहिँ के हो भन्ने कुरो मलाई थाहा भएन। तलको डन्डी लेखेको लेख पनि भाँचिसकेको रहेछ साथी हो। ल हेर्नुहोस्, पुरै ढुङ्गामा बनाएको के यो सबै। भ्यालेन्टाइन आर्ट बाई हेमन्त नेम्वाङ, झापा 2072 सालमा बनाएको रहेछ। यो चाहिँ भ्यालेन्टाइन भनेको छ। साथी, यहाँ चाहिँ इजरायलले बम हाने जस्तो हानिरहेको रहेछ होइन यो दृश्य। यसमा चाहिँ के लेखिएको छ भन्दाखेरि मृत्युशैयामा पृथ्वी भनेको छ। पृथ्वी चाहिँ अब मृत्युशैयामा छ भन्न खोजेको हो यसले। ल साथी, यो चाहिँ एउटा लेडिजको मूर्ति बनाएको रहेछ। अनि यसको साइडमा चाहिँ यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि आमालाई समर्पण भनेर लेखेको छ क्या साथी, समर्पण भनेको छ। को कसले आफ्नो आमालाई सम्झिनु भयो यतिखेर, ल भन्नुहोस् त। आलिङ्गन भनेको चाहिँ अब तपाईँहरूलाई मैले यहाँ भनिराख्नु चाहिँ नपर्ला सायद।
नै हो, ठुलो छ
इलाका ठुलो रहेछ यो, ठुलो इलाका बनाउनु पर्ने अब
यो त। भर्खर तिम्रो चाहिँ नि पछिल्लो समयमा आएर उ भएको कि
सुरुवात गरेको। साथीहरू, यो पारिपट्टि त्यो रुख छ नि, त्यो रुखमा चाहिँ एउटा टावर छ क्या, भ्यू टावर जस्तो होइन, त्यहाँ बसेर आनन्दसँग बस्नुको लागि त्यो टावर छ। यो तलपट्टि चाहिँ एउटा काउन्टर छ, टिकट काउन्टर, त्यहाँ फेरि छुट्टै 30 रुपियाँको टिकट लिँदो रहेछ। अनि त्यहाँबाट चाहिँ माथि चढ्ने, अनि चढेर चाहिँ ट्याक्क माथि गएर चाहिँ के भन्छ आनन्दसँग रेस्ट गर्ने हो कि। तर यो बिहानको मर्निङ टाइममा चाहिँ अहिले हामी चाहिँ केही त आएको, हामीलाई अहिले रेस्टको जरुरत छैन। अब हामी यहाँबाट चाहिँ आहा, ऊ यहाँनिर रहेछ यो दुइटा, यसको पनि भिडियो खिच्नु पऱ्यो। ल साथी, यहाँ चाहिँ सेवा भनेर लेखेको रहेछ खास। यसमा चाहिँ यहाँ एउटा प्वाल छ कि, यहाँ एउटा प्वाल छ होइन, यहाँ प्वाल छ।
छैन, उतातिर ए जान्दैन
यो प्वालबाट चाहिँ औँला छिराउने नै होला। अनि एउटा यसकै ठ्याक्कै अपोजिट साइडमा फेरि प्वाल छ कि यहाँनिर। ल हेर्नुहोस्, यहाँ पनि प्वाल छ होइन। यहाँबाट औँला देखियो कि देखिएन?
छिराउ त है, मेरो औँला देखेको देखेन हेर त साइडबाट हौ,
हजुरको औँला त देखिरहेछ नि, म साइडबाट त कहाँ देखिन्छ। अब यहाँ सेवा कलाङ भनेर लेखिरहेको छ कि, साइडबाट देख्छ त भने अब यता देखिन्छ, अनि यहाँ देखिन्छ होला एकैछिन है।
यहाँको यहाँबाट होइन होइन, त्यो पलबाट, अहिलेको पलबाट मेरो के देखेको देखेन के
अनि यहाँबाट त हेर्ने, यहाँबाट हेर्ने रहेछ है साथी, म यहाँबाट हेर्छु।
औँला दुखिसक्यो
ल अब यो वास्तविक चाहिँ के हो यो थाहा छैन। यहाँ फुक्न चाहिँ यहाँ फुकेर बनाउँछन् भन्ने सुन्नमा आयो होइन, त्यही भएर अब हामी पनि फुकिदिनु लागेको। केही सिप लागेन हजुर, केही सिप लागेन। भर्खरै त यस्तो हो क्या सर यो गर्ने। कहाँ हो यो औँला? ए
हो त नि कि यस्तै के बजाउने सजाउने के गरेर राखेको होला क्या।
म त्यत्तिकै त कहाँ राख्छ त भने।
त्यही त मान्छे भुल्ने आउने त्यहाँ यस्तो किसिमको ढुङ्गा छ नि, बजाउनु ढुङ्गा छ नि भन्छ, एउटाले गएर कुरा गर्छ, अर्को आउँछ, त्यही हो त मान्छेलाई एट्र्याक्सन गराउने। के एउटा यस्तो हुनुपर्ने क्या, ट्याक्कै यहाँ चाहिँ नि यो।
आम्मामा, कस्तो सिन बनाएको यस्तो वारिपारि पुरै नटले कसेर बनाएको जस्तो ढुङ्गा एउटा चित्र छ है साथी यो चाहिँ। ल साथी, अहिले हामी चाहिँ लगभग लगभग आधी जति घुम्यौँ यो इलाका। अनि हामी चाहिँ अहिले यहाँ ट्याक्क भएर रेस्ट, एकछिन रेस्ट गरिदिउँ नि त, मनलाई पनि शान्त, शरीरलाई पनि शान्त होइन, यो इलाकै शान्त, अनि त्यो हिसाबले चाहिँ एकछिन रेस्ट गरिदिउँ नि त भनेर रेस्ट गरेर बसिरहेको। ल अब हामी चाहिँ यहाँ मजाले एकदम आनन्दसँग बसिरहेछौँ। पछाडिपट्टि पोखरी छ, आनन्द, एकदम शान्त वातावरण। साथीहरू, आज म चाहिँ अलि बढी नै खुसी छु, किनकि मेरो युट्युब च्यानलमा चाहिँ 1K पुगिसक्यो, जसमा चाहिँ मेन हाम्रो यो मेरो यो च्यानलमा चाहिँ म्याक्सिमम् सर अनि म अनि मेरो अरू सरहरू दुई चारजना सरहरू बढी मात्रामा हामी युट्युब च्यानलमा चाहिँ देखा पर्छौँ। अनि त्यो हिसाबले गर्दाखेरि अस्ति सर र म यो चतराधामको चाहिँ 12 वर्षे मेलामा चाहिँ हामी त्यहाँ पुगेको थियौँ। आज फेरि हामी यो इटहरीबाट लगभग लगभग 4-5 किलोमिटरको यो उत्तर साइडतिर तालतलैया भन्ने ठाउँमा आएर अनि आज बिहान वाकिङ गर्दै आएको, कहीँ वाकिङ कहीँ रनिङ होइन, गर्दै गर्दै यहाँसम्म आइयो। आनन्द। हाम्रो चाहिँ सम्पूर्ण मेरो तर्फबाट चाहिँ सम्पूर्ण मेरो यो सब्सक्राइबर जुन युट्युब फ्यामिली उहाँहरूको लागि स्वास्थ्य लगायत प्रगति उन्नतिको कामना गर्छौँ हामी। मेरो च्यानलमा चाहिँ सबैलाई चाहिँ स्वागत छ। आउने दिनहरूमा चाहिँ अझै राम्रो गरोस् भन्ने हजुरहरूको चाहना छ भने चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। साथ र सपोर्टको लागि एक लाइक गरिदिनु होला। ल यहाँबाट चाहिँ यो पोखरीमा जाने ठाउँ रहेछ। म यो पोखरीमा पनि ट्याक्क गएर पानी छोएर आउँछु आज। तालतलैयाको पानी गोही त छैन होला नि त यहाँ तालतलैयाको पानी। कस्तो लाग्यो तपाईँहरूलाई पोखरी? ल हेर्नुहोस्, छैन त तालतलैयामा पोखरी छ नि त है। ल यो चाहिँ इटहरीमा पर्छ है साथी, इटहरी। ल अब हामी चाहिँ यहाँबाट चाहिँ अर्को ठाउँमा यही तालतलैयाको अर्को दृश्यहरू देखाउँछु म तपाईँहरूलाई, हेर्दै जाउँ है त। गर्मीमा नि आहा यो सानो रुखको मुनि बस्नुलाई गर्मीमा कम्ती आनन्द आउँछ त। ल हेर्नुहोस् सानो रुखको मुनि, ल हेर्नुहोस् त। आहा अब म यहाँ लाग्छु यतातिरको दृश्य म तपाईँहरूलाई देखाउँछु, तालतलैयाको वास्तविक दृश्य होइन। पोखरी ओ यो छेउबाट चाहिँ सुरुवात हुँदो रहेछ। ल चरा भाग्यो, मलाई देखेर चरा उड्यो भनेदेखि त खत्रै डराइ क्या हो। ल तालतलैयामा चाहिँ यहाँ बोट पनि रहेछ। अब यो बोटहरू चाहिँ चल्छ कि चल्दैन त्यो थाहा भएन। यो सानो सानो यो बच्चाहरूको लागि रहेछ।
चल्छ नि यो। होइन नि, यो त पाइडल जसले पनि हो नि, पाइडलबाट चलाउने हो नि,
पाइदिरवाला हो। ए दुईजना बस्ने चलाउने रहेछ होइन।
हो नि त।
कति बजीतिर आउँछ त यो? अनि
यो त अब अहिले त्यसले भनेको छैन, 8 बजीदेखि बेलुका 8 बजीसम्म कति बजीसम्म
अब हामी चाहिँ अब यहाँबाट बिहानको वाकिङ गर्न आएको मान्छे, अनि अब जाने बेला भइसक्यो। ल साथी यो चाहिँ हात्ती, यो चाहिँ हात्ती होइन।
हात्तीको टाउको दुईवटा खुट्टा नि, एउटा टाउको भयो,
अनि यो चाहिँ के देख्नुभयो तपाईँहरूले? यो चाहिँ के देख्नुभयो? यो म तपाईँहरूलाई यो वरिपरि देखाइदिन्छु है त यो घुमेर। ल यो पनि हात्ती, यता नि हात्ती, यो पनि हात्तीको सुँड हो। यो एउटा ऊ भइहाल्यो। यहाँ नट लगाएर कसिरहेछ, यहाँ नट लगाएर कसिरहेछ।
यो पनि सुँड यसमा आयो नि,
यो यहाँ पनि यता सुँड यतातिर आयो हात्तीको सुँड। अनि
दुईवटा हात्ती छ क्या यहाँ।
यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि साथी हो होइन, यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि यो चाहिँ के हो त, ट्र्याक्टरको टायर जस्तो लाग्यो के। यो ट्र्याक्टरको टायर जस्तो लाग्यो। यो ट्र्याक्टरको टायर चाहिँ विज्ञान होला होइन, मेरो आफ्नो मूल्याङ्कन है, आफ्नो आफ्नो सोच होइन। यो चाहिँ टायर ट्र्याक्टरको टायर हो, यो चाहिँ हात्ती हो। यो हात्ती प्रकृति हो भने यो ट्र्याक्टरको टायर चाहिँ विज्ञान हो। प्रकृति र विज्ञान मिल्यो भने यहाँ नट कसियो भने चाहिँ बलियो हुन्छ, मजबुत हुन्छ भन्न खोजेको होला जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला है त साथी हो। सर यता हेर्छ त
ठिक छ, राम्रो छ।
स्टेप स्टेप छ होइन। अनि ल अब तपाईँहरूले के देख्नुहुन्छ अनि भन्नु होला होइन, म तपाईँहरूलाई भनिदिन्छु भन्न चाहिँ। ल हेर्नुहोस्, यसले के जनाउँछ भन्दाखेरि ग्रिन पिस के शान्ति। यो चाहिँ पिपलको पात हो क्या साथी हो। ल यो चाहिँ के हो ठ्याक्कै मैले पनि चिनिनँ। अब यसमा चाहिँ ठ्याक्क के छ भन्दाखेरि यहाँनिर यो वरिपरि घुम्दाखेरि होइन, यो टाढाबाट हेर्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि हात्तीको सुँड जस्तो देखेँ क्या मैले, यो चाहिँ हात्तीको सुँड हो। अनि यहाँनिर आएपछि चाहिँ एउटा यो चक्र बनाएको जस्तो लाग्यो, चक्र। यसले चाहिँ के भनेको छ, यहाँ के लेखिएको छ भन्दाखेरि प्रकृति र संस्कृति भनेर लेखेको छ क्या। प्रकृति र संस्कृति भयो भने के हुन्छ थाहा छ? जिन्दगी जिउनलाई चाहिँ सजिलो हुन्छ क्या। प्रकृति प्रेमी हुनुपर्छ क्या साथी हो। त्यसैले तालतलाको त्यो बिचमा भएको चाहिँ के हो साथी? उ त्यो बिचमा डल्फिन। ल ल साथी, हाम्रो नेपालमा पनि डल्फिन पाइन्छ। तालतलाको पोखरीमा चाहिँ एउटा डल्फिन छ त्यहाँ बिचमा, देख्नुभयो होला। यताको दृश्य पनि हेरिहालौँ। उ त्यो साइडमा बोटहरू छ, पारिपट्टि त्यो लभ साइनमा चाहिँ फोटो खिच्ने रेस्ट गर्ने ठाउँहरू छ। अब मेरो ठ्याक्कै यो अहिले यो साइडमा चाहिँ एकजना सुन्दरी टक्क, ल हेर्नुहोस्, आहा, ए कहाँ धन्नै गएन है हात त। सुन्दरी सुन्दरी कम्मर छुन चाहिँ पाइयो, तर छुनलाई चाहिँ होइन है, वास्तवमा चाहिँ हेर्नलाई चाहिँ पाउने हो। गीतै छ नि, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ। अनि यहाँनिर चाहिँ एउटा के छ भन्दाखेरि रुखमा मयुर पनि छ क्या साथी। ल देख्नुभयो होला नि त यी मयुर, मयुर छ नि त यहाँ मयुर। अनि यहाँ साइडमा यस्तो ट्याक्क आनन्दसँग बस्ने रेस्ट गर्ने ठाउँ छ के, मन नै आनन्द के, मन नै आनन्द, शान्ति। कहिलेकाहीँ यस्तो ठाउँहरूमा पनि आउनुपर्छ होइन साथी हो, घुम्नुपर्छ। घुम्ने जिन्दगीको दौरानमा गोरेटोमा अब या भनौँ यात्रामा, जिन्दगीको यात्रामा आनन्दसँग घुम्ने, कमाउने त छँदैछ, आफ्नो ठाउँमा कमाउनु पर्छ होइन, तर पनि यसो आफूलाई फुर्सद भएको टाइममा, बिदाको टाइममा घुमफिर गर्ने, साथीहरूसँग घुम्ने, नयाँ नयाँ ठाउँहरू हेर्ने गऱ्यो भने मनलाई केही आनन्द चाहिँ हुन्छ क्या साथी। जिन्दगी व्यस्तै व्यस्त छ क्या साथी, कति व्यस्त हुने कति व्यस्त हुने, आमामा। कहिलेकाहीँ त सोच्दा पनि व्यस्त जिन्दगीलाई कसरी मस्त बनाउने भन्ने पनि सोचिराख्नु भयो होला। हाम्रो जिन्दगी व्यस्त छ, म्यानेज गर्नुपर्छ। यो व्यस्त हुँदा हुँदै अस्तव्यस्त चाहिँ हुनु हुँदैन। जिन्दगी भनेको रहरमा जिउने हो नि त, रहरै रहरमा जिउने, रहर रहरमा बाँच्ने, साथीभाइहरूसँग घुमफिर गर्ने, रमाइलो गर्ने, बिदाको दिनमा आफ्नो फ्यामिलीहरूसँग जाने, घुम्ने, रमाइलो गर्ने, अनि मस्त जिन्दगी जिउने हो कि। स्वस्थ रहने, व्यस्त रहने, मस्त जिन्दगी जिउने। अस्तव्यस्त भएर चाहिँ जिउनु हुँदैन। मान्छेको लाइफमा चाहिँ अलिअलि तनाव त भइहाल्छ, तनाव कसलाई हुँदैन र? मलाई जहाँसम्म लाग्छ सजीव प्राणी जुनसुकै होस् न, त्यसको चाहिँ एउटा न एउटा प्रब्लम, समस्याहरू हुन्छ जस्तो लाग्छ। आफ्नो आफ्नै पीडा हुन्छ, हरेक प्राणीको आफ्नो आफ्नै पीडा छ। त्यो पीडालाई पनि यसरी पकेटमा थाती राखेर, त्यो महसुसलाई पनि थाती राखेर पकेटमा खुल्ला आजाद भएर खुसी साथ जिउने हो नि त, है त, है त साथी। फुल सधैँ हाँसिरहन्छ क्या, काँडा बिच पनि भनेको यही नै हो। ल शहीद मनोज जोशी र शहीद झपेन्द्र कार्की। ल तालतलायाको बिचमा साथी हो यो डल्फिन जम्प गर्न लागिरहेको छ है साथी हो, डल्फिन। ल यो तालतलायाभन्दा बाहिरको दृश्य हो साथी हो। कस्तो मिठो होला है यहाँनिर,
तर भेरीघाटभन्दा धेरै शीतल नै भयो है।
शीतल नि होला,
भेरीघाटको तुलनामा त मलाई धेरै शीतल लाग्यो।
तर यहाँ पोखरी भएर पनि धेरै मजा लाग्यो।
अनि पानीले पनि धेरै शीतल चाहिँ गराउँछ नि।
ल साथी अब हामी चाहिँ यो तालतलैयाबाट चाहिँ बाहिरतर्फ निस्किन आँटेको। अब हामी बिस्तारै बिस्तारै जान्छौँ। ढोका बन्द छ क्या हो दाजु? खुला छ? ए ल ढोका, यो गेट पनि खुल्लै रहेछ। अब हामी यहाँबाट चाहिँ जाने। अब अन्तिम तपाईँहरूको चाहिँ यो इलाकातिरको यो दृश्य पनि हेरिहाल्नुहोस्। यहाँबाट बाहिर उता भित्रतर्फ पनि जाने ठाउँ छ। टिकट काउन्टर, यो टिकट काउन्टर भनेको यही नै भइहाल्यो, यो 2 नम्बर। अनि यो साइडमा चाहिँ यो जङ्गल इलाका, यो तालतलैयाको बिचको यो पेरिमिटर हो। अनि त्यसपछि गेटकै यो छेउमा चाहिँ टोयलेटको व्यवस्था छ साथीहरू। यो नम्बर 2 गेट। अब हामी चाहिँ यो नम्बर 2 गेटबाट बाहिरतर्फ निस्किन्छौँ। ल अब हामी चाहिँ यहाँनिर एउटा कहाँ गएर खाजा खाने है?
तालतलैया खाजा
ल यो तालतलैया खाजा घरमा गएर चाहिँ खाजा खाने। यो खाजा चाहिँ आज के खाने सर? पानी होइन त?
पानी
पानी खाने, तर कसरी पानी खाजा चाहिँ पानी कसरी खाने भन्दाखेरि चाहिँ मजाले चपाई चपाई खाने के। ल साथी अब हामी चाहिँ यो 2 नम्बर गेटबाट चाहिँ बाहिरतर्फ निस्केर फेरि हामी इटहरीतर्फ लाग्दैछौँ। बाटोको दृश्यहरू हामी अब देखाउँदै जानेछौँ तपाईँहरूलाई। ल है त साथी, यहाँबाट चाहिँ बिदाई हुँ है त।